पहिलो चरणमा आयोजना प्रभावित स्थानीयका लागि आइपिओ निष्कासन गरिसकेको रुरु जलविद्युत आयोजनाले आजबाट सर्वसाधारण सबैका लागि आइपिओ निष्कासन खुल्ला गरेको छ। प्रति कितामा 20 रुपैयाँ प्रिमियम थप गरी प्रति किता 120 रुपैयाँका दरले आइपिओ निष्कासन सुरु गरेको हो।
नमस्कार, अहिले यहाँ हेर्दै हुनुहुन्छ सबैको संचार। आज फेरि पनि अर्को एउटा छुट्टै विषयवस्तु लिएर म उपस्थित भइसकेको छु।
रुरु जलविद्युतले आज चैत्र 20 गतेबाट सर्वसाधारण सबैका लागि प्राथमिक सेयर अर्थात् आइपिओ निष्कासन खुला गरेको हो।
सो सेयर खरिदका लागि चैत्र 24 गतेसम्ममा आवेदन दिनुपर्नेछ। सो अवधिसम्म पुनः आवेदन नपरेमा वैशाख 3 गतेसम्म म्याद थप गरिनेछ। कम्पनीले प्रति सेयर 100 अङ्कित मूल्यमा 20 रुपियाँ प्रिमियम थप गरी कुल 120 रुपियाँमा 4,07,706 किता सेयर निष्कासन गर्न लागेको हो। निष्कासन गरिने कुल सेयरमध्ये 2% अर्थात् 8,154 किता सेयर कर्मचारीहरूलाई र 5% अर्थात् 20,385 किता सेयर सामूहिक लगानी कोषका लागि छुट्याइएको छ। सर्वसाधारण लगानीकर्ताहरूले बाँकी रहेको 3,79,167 किताका लागि आवेदन दिन सक्नेछन्। सो आइपिओमा लगानीकर्ताले न्यूनतम 10 कितादेखि आवेदन दिन सक्नेछन्। कम्पनीलाई इक्रा नेपालले इक्रा NPRR BBB rating प्रदान गरेको छ। यसले समयमा नै वित्तीय दायित्व पूरा गर्ने सम्बन्धमा मध्यम रूपमा सुरक्षित रहेको सङ्केत गर्दछ। कम्पनीको धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धक एनएमबी क्यापिटल लिमिटेड रहेको छ। कम्पनीको आइपिओमा नेपाल धितोपत्र बोर्डबाट स्वीकृति प्राप्त गरेका सम्पूर्ण सिआसका सदस्य, बैंक तथा वित्तीय संस्था र तिनका तोकिएका शाखा कार्यालयबाट आवेदन दिन सकिनेछ। हाल कम्पनीको चुक्ता पुँजी 32,61,64,400 रुपियाँ रहेको छ। स्थानीय तथा सर्वसाधारणमा आइपिओ बिक्री गरे पश्चात कम्पनीको चुक्ता पुँजी 40,77,05,500 रुपियाँ पुग्नेछ। आजको विषयवस्तु यति नै। यो विषय यहाँको लागि जानकारीमूलक रह्यो होला। हाम्रो च्यानललाई सब्सक्राइब गरी अन्य नयाँ नयाँ विषयवस्तुहरू सबैभन्दा पहिला प्राप्त गर्नुहोला भन्दै आजका लागि म सञ्जीव चापागाई बिदा चाहन्छु। हवस् त, नमस्कार।